पहिलो कविता वाचन गर्ने अनुमति चाहन्छु। पहिलो कविताको शीर्षक मेरो कविताको अन्तिम लाइनमा रहेको छ। मैले कविताको शीर्षक नराखिकन वाचन सुरु गरेँ। रामले वनवास बिताएका वर्षहरू जति 12 वसन्त अनि 60 अन्य ऋतुहरू हो, त्यति समयमा आफू निर्जीव बनिसकेपछि सदरमुकाममा 12 हात लम्बाइ 10 हात चौडाइको किनेर घडेरी बनाएको छु दुई तले ढलान घर। त्यो घरको चार सुरभित्र आमाबा नाम गरेका बाबु तँलाई ईश्वरले सधैँ हेरुन् भन्दै मेरो प्रगतिमा सद्बीज छर्दै हिमशृङ्खला झैँ मुस्काउने एक जोडी ईश्वर, माइतीको आँगनी पोलेर डोली चढ्छु भन्दै मेरो कर्तव्य बनेर बसेकी बहिनी, जापान कोरिया अस्ट्रेलियाको सपना देख्दै मेरै काँध चढेको भाइ, लाली गुराँस झैँ धकमक्क सिउँदो फुलाएर पाँचौँ वर्षको भित्ते पात्रोमा, पाँचौँ वर्षका भित्ते पात्रोका आयतकार कोठाहरूमा गोलाकार घेरा बनाउँदै पर्खी बसेकी एक निर्दोष सती सावित्री। न्वारन गरेको भोलिपल्टदेखि पिता नामको चिनारी नपाएको, पिता नामको छहारी नपाएको, एउटा हातले आमाको हात समाउँदा अर्को हातले बाबाको हात समाउनु पर्छ भन्ने कलिलो चेतना भर्खर पसेको एउटा अबोध नाबालक छोरो छ त्यो घरको चार सुरभित्र। 2 वर्षमा फिर्छु भनेर 5 वर्षसम्म नफिर्ने एउटा लाचार छोरा, दाजु, पति अनि बाबा म बाहेक त्यो घरमा सबैजना हटाएका छन्। समय क्रमसँगै फड्को मारेको आधुनिकता, फड्को मारेको विज्ञान प्रविधि, मेरो 1.5 महिनाको पसिनाको कमाइले किनी पठाइदिएको मोबाइलबाट उसकी आमासँग बोल्दा झल्याक झुलुक देख्या हो। बाबा भन्थ्यो, हजुर भन्थ्यो। सुनिरहँ लाग्ने त्यो, हेरिरहँ लाग्ने त्यो चञ्चलता, सुनिरहँ लाग्ने त्यो तोते बोली मेरो साहसमा पूर्ण विराम लाउँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। मेरो साहसमा पूर्ण विराम लगाइदिँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। चर्कियो छाती मेरो सुनेर प्रश्न छोराको, वर्षौंदेखि चर्किएको वृद्ध बाको कुर्कुच्चा जस्तै। के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ? के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ यदि तपाईँहरूको छोराले पनि यस्तै प्रश्न सोध्यो भने? के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ तपाईँहरूको छोराले पनि यस्तै प्रश्न सोध्यो भने? प्रश्न रहेको छ, बाबा मेरो घरमा कहिले आउनुहुन्छ? यो कविताको शीर्षक रहेको थियो बाबा मेरो घरमा कहिले आउनुहुन्छ। यो परदेशीको कथा व्यथा समेटिएको रचनासँगै अर्को एउटा पनि परदेशीको कथा व्यथा समेटिएकै रचना छ। यो कविता मझौला झाउरे लयमा लेखिएको। यो कविता पनि परदेश हिँड्ने बेलामा भएको श्रीमान र श्रीमतीको एउटा संवादलाई आधार बनाएर लेखेको छु र कविता सुरु हुन्छ यसरी। अलि लामो छ, धैर्य गरेर सुनिदिनु होला। जलको घडा दैलोमा खडा दहीको सगुन लेखेको रहेछ यस्तो नै भइछ साथमा नहुन। श्रीमानले भनिरहेका छन्। जलको घडा दैलोमा खडा दहीको सगुन लेखेको रहेछ, यस्तो नै भइछ साथमा नहुन। नगरे घात छातीमा हात छुटिने बेलामा, भनेको मान मोती झैँ दाना नझार आँखामा। भनेको मान मोती झैँ दाना नझार आँखामा। हे मेरा प्यारा जीवन तारा कलेजी चिरिन्छ, समय खेला छुटिने बेला आँसुले भरिन्छ। घाम र पानी काखमा नानी बुढा ती बामा, भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। नभन त्यसो सम्झ त यसो के गरौँ देशमा, कमाई धन बुझाई मन मुगलानी भेषमा। साहुको ऋण सकिन्न दिन गाउँमा बसेर, दुईटा बर्ख तिमीले पर्ख बसौला हाँसेर। दुईटा बर्ख तिमीले पर्ख बसौला हाँसेर। बारीको पाटो खनेर माटो उन्नति गरौँला, सुनौलो फाँट गरेर आँट चाँदनी भरौँला। सम्पत्ति धन मान्छेको मन अतृप्त हुनेछ, मनको खुसी कमाई मुठी सगर छुनेछ। मनको खुसी कमाई मुठी सगर छुनेछ। देशमा बसी भएन कति उन्नति प्रगति, कर्तव्य पथ हिँडेको म त सोचेर सन्तति। सम्हाल घर ओर र पर इज्जत धानेर, नारीको कला धरतीको पाला देवकी बनेर। नारीको कला धरतीको पाला देवकी बनेर। जुनेली रात समाई हात जीवन काटौला, निभाई धर्म गरेर कर्म ईश्वर भाकौला। मानव जुनी के होला कुनी पराई पाखामा, औषधि मुलो बुटीको धुलो आमाको काखमा। औषधि मुलो बुटीको धुलो आमाको काखमा। हृदय रानी ममता खानी कलेजी चिरियो, सुनेर बात आयो नि आँट हिम्मत भरियो। अरूको लाख आमाको काख राखे है मनमा, खुसीमा मर्ने झुपडी धनमा, खुसीमा बाँच्ने खुसीमा मर्ने झुपडी धनमा। हुनेछ मिठो आँटो र पिठो पसिना कमाई, बामा हात सन्तान साथ बित्नेछ रमाई। के होला भोलि यो मेरो बोली तगारो नठान, खुसीको लाली उज्यालो बाली हुनेछ बिहान। खुसीको लागि उज्यालो बाली हुनेछ बिहान। अन्तिम श्लोक रहेको छ। नेपाल छाडी नजाऊ खाडी देशमा रमाऊ, नेपाली मान पुर्खाको सान विश्वमा जमाऊ। कति हो बस्ने दुःखमा फस्ने गुलामी बनेर, चिनौला हामी विश्वमा नामी नेपाली भनेर। चिनौला हामी विश्वमा नामी नेपाली भनेर। धन्यवाद। यो मेरो दोस्रो टहलिँदा तिमी क्यातुके पनि फुलेको हो, लाली गुराँस झैँ रातै बनेर खातिर तिम्रो खाली सिउँदो भर्न। हाम्रो चेतनाको ब्रह्माण्डमा सीमाङ्कन गरेकै हो एकादेशको सम्झेर राजकुमार राजकुमारी। शहीद भएकै हुन् सयौँ गुलाबका कोमल कोपिलाहरू, तिम्रो मेरो प्रेमगाथा लेख्न पोखिएकै हुन् राता गुलाबका राता रङहरू। सेतोलाई कालो बनाउने, कालोलाई सेतो बनाउने बठ्याइ गर्न जानेकै हुँ त्यसै बेला। त्यसैले त अन्जानमै सही भएकै हो लुकाछिपी, आवेगमै सही भएकै हो गल्ती पनि, लजाएकै हुन् भँगेरा भँगेरी माथि डालीमा, झलमल्ल प्रेमको सल्कँदा सलेदो भएका हुन्।
अति नै राम्रो, शान्त र सुन्दर, तराई सुन पहाड हिरा मोती झैँ पत्थर। कर्णाली कोशी बगेका रोसी हिमाल तराई, एकता हाम्रो विश्वमा राम्रो को छ र पराई। एकता हाम्रो विश्वमा राम्रो को छ र पराई। भृकुटी सीता जनक पिता अमूल्य सम्पत्ति, अमर भक्ति देशका शक्ति उन्नति प्रगति। मेटिनुहुन्न रेटिनुहुन्न पुर्खाको निशानी, नभुले मात्र एकता पात्र हुनेछ बिहानी। नभुले मात्र एकता पात्र हुनेछ बिहानी। भाषा र भेष धनी छ देश, कला र संस्कृति सम्पन्न पार्न अझै निखार्न जुटेकी प्रकृति। बारीका पाटा अमृत माटा पहाड पर्वत, खुलेर झरी बनेर परी शीतका सर्वत। डाँफे मुनाल खोली कपाल खुसीले नाचेका, सगरमाथा गौरी शङ्कर हिमाल हाँसेका। अमूल्य बुटी ऋषिका कुटी पहाडी पाखामा, मृग शावक परेर मख खेलेका पाखामा। बराह क्षेत्र त्यो मुक्ति क्षेत्र देवको आसन, दक्षिण काली मनकामना देवीको आँगन। ढुङ्गामा पनि देवता बनी प्रकट भएका, जलमा पनि थलमा पनि ईश्वर रहेका। देशको चित्र यो मनभित्र राखेको कोरेर, प्रकृति रङ्ग छ आफैसँग सिँगार्छु सोरेर। तपस्या गरी जीवनभरि पाइन्न अब त, माटोको लागि सुम्पने भई पसिना रगत। माटोको लागि सुम्पने भई पसिना रगत।